सर हेर्नु सर, यस्तो बिजोगले मारेको ल हेर्नुहोस् त, पिसाब फेर्ने ठाउँमा हेर्नुहोस् हजुर, यस्तो
यस्तो पिटो गरेर
दर्शकबिन, काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 9 बनेपा हस्पिटलमा सामान्य पेट दुखेको बिरामी जाँच गर्न आएकी 25 वर्षीय महिलाको निधन भएको छ। हस्पिटलको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै आफन्तले न्यायको माग गर्दै आइरहेका छन्।
के नभन्नु मेरो छोरीलाई त्यस्तो बिजोगले मारेछ। हेर्नुहोस् यहाँ फोटो, यहाँ
मृतक मेनुका थापा कार्कीकी आमाले आफ्नो छोरीको गोप्य अङ्गमा ज्वाइँले हतियार प्रहार गरेर मारेको आरोप समेत लगाएकी छन्।
हेर्नुहोस्, मेरो छोरीलाई मारेको। यस्तो बिजोग गरी मारेछ, बोलिँदैन यतिखेर फेरि। यहाँ हेर्नुहोस्, युनिकमा त्यस्तो बिजोग गरेर हेर्नु त, यहाँ हेर्नु सर, उल्टो घुसारेर मारेछ यस्तो बिजोगले। यहाँ हेर्नु सर, हेर्नु सर, हेर्नु सर, यस्तो बिजोगले मारेछ ल हेर्नु, हेर्नुहोस् त, पिसाब फेर्ने ठाउँमा हेर्नुहोस् हजुर, यस्तो त्यसलाई यति चित्त बुझेको थिएन भने माइती पक्षलाई फोन गर्नु पर्थ्यो, तिम्रो चेली ठिक छैन ल भनेर।
यस्तो पिटो गरेर
त्यसले मार्नुपर्छ त, त्यसले मार्नुपर्छ। बिहे गर्ने बेलामा त्यसले दाइजो खोजेन, अहिले दाइजो खोजेर हुन्छ त्यो खातेले। तेरो मार्छु तँलाई पनि झिर तताएर हुन्छु त खातेलाई। कहाँ छ यो अपराधी पापी? तेरो म मर्छु बरु तँलाई मार्छु अपराधी। कति पीडा भयो होला मेरो बच्चालाई, कति पीडा भयो होला, कति बोल्यो होला, कति छटपटा होला अपराधी पापी। लुगा तलको लुगा पनि लगाएको छैन, त्यत्तिकै नाङ्गै ल्याएको छ, नाङ्गै ल्याएको छ।
हस्पिटलमा एकदम लापरवाही गरिरहेको छ भने बिरामीको।
यहाँ हाम्रो पक्षको मान्छेलाई हिजो हातपात पनि गर्यो अरे के, हामी पीडित मान्छेलाई हातपात गर्ने तिनीहरूको मान्छेले, त्यो ज्यान मारेको मान्छेहरूले हातपात गर्यो अरे।
ए हजुर हजुर।
मेरो छोरीलाई त्यस्तरी मारेछ, न्याय हामीले पाउनु पर्दैन? पुरै अपराधीलाई खुल्ला गरे नि, लग्ने थुन्ने झिर तताएर हानेपछि त्यसले आफै बोक्छ नि, होइन र? सबुत भनेको त के हो के, भोलि डिसमिस पनि हुन सक्छ नि, होइन?
अनि अघि त घर पक्षबाट उहाँकै।
होइन हजुर भन्नु त, पीडितलाई तपाईँहरूले यति पनि सहयोग गर्नुहुन्न के? किन के, किन किन हाम्रो प्रशासन यति कमजोरी के? किन? तपाईँ पनि महिला हो, म पनि महिला हो, भोलि पर्न सक्छ के? तपाईँ हामीलाई नि पर्न सक्छ के? तपाईँहरू किन बुझ्नुहुन्न? हाम्रो सरकार कस्तो? मेरो छोरी हेर्न दिनु एकपल्ट मात्र मैले हेरेको थिएन, भर्खर आइरह, भर्खर आइरह, मलाई मलाई एकपल्ट हेर्न दिनु न प्लिज, हेर्न दिनु। मेरो छोरीलाई मारे 3 दिन अगाडि राम्रै मान्छे बोली गयो एक्कासी मलाई एकपल्ट हेर्नु दिनु। छोरी आयो त मैले नाङ्गो नाच हेर्नु मिल्दैन। मेरो बच्चा हो नि त, मेरो छोरी हो, मैले हेर्न पर्छ। मेरो अधिकारको कुरा हो नि त, मेरो बच्चालाई हेर्नलाई, मेरो छोरीलाई हेर्नलाई, होइन र भन्नु त? होइन हो कि होइन भन्नु न? मेरो छोरीलाई त्यस्तो बिजोगले मारेछ। हेर्नुहोस् यहाँ फोटो, यहाँ म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो मारेको केही यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्नुहोस्, मेरो छोरीलाई मारेको।
आफ्नो मान्छेले हेर्ने अधिकार पाइन्छ।
यस्तो बिजोग गरी मारेछ, बोलिँदैन यतिखेर फेरि। यहाँ हेर्नुहोस्, युनिकमा त्यस्तो बिजोग गरेर हेर्नु त, यहाँ हेर्नु सर, उल्टो घुसारेर मारेछ यस्तो बिजोगले। यहाँ हेर्नु सर, हेर्नु सर, हेर्नु सर, यस्तो बिजोगले मारेछ ल हेर्नु, हेर्नुहोस् त, पिसाब फेर्ने ठाउँमा हेर्नुहोस् हजुर, यस्तो
यस्तो पिटो गरेर मारे।
मारेको छ यसरी। न्याय चाहियो मलाई, न्याय चाहिँ मलाई हेर्न दिन्न मेरो छोरीलाई।
हामीले नि खोजेको न्याय नै हो दिदी, पाउनु न्याय नै हो, यही हो।
तपाईँको अधिकार छ, जान सक्नुहुन्छ, जानुहोस्।
तपाईँलाई हेर्न दिएन,
म भर्खर आइरहेँ, हेर्नु,
के छैन, जान छिर्न, के कारणले दिएन?
म भर्खर आइरहेको,
के कारणले चाहिँ जान पाएन?
भर्खर आइरहेको मेरो
हस्पिटल फुटाइदिए आगो, अब अर्को डबल डबल यस्तो हुन्छ भने।
मलाई एकपल्ट हेर्न दिनु न
प्रशासनले जवाफदेही दिनु पर्यो। आफ्नो छोरीलाई हेर्न जानु नपाउने कारण चाहिँ के त ल सरहरू, ल भन्नुहोस् त, हजुरहरूले भन्नुहोस् त, उहाँलाई जान नदिनुको कारण चाहिँ के हो ल भन्नुहोस् त।
किन भन्नु त? मैले हेर्न नपाउने कारण के त भन्नु? म त उसको आमा हो नि त। मलाई एकपल्ट हेर्न दिनुहोस् न मेरो छोरीको लास।
सर,
त्यस्तो गरी मारे
उहाँलाई छोरीको लास हेर्न जानु नपाउने कारण चाहिँ के हो त सर? उहाँको छोरी
हामी महिला हो, हाम्रो महिला कुन बेला कस्तो हुन्छ र कुन बेला
तपाईँ कान्छी आमा हो?
खै उहाँ यहाँ भनिरहनु अनि उहाँलाई जानु नदिने कारण चाहिँ के हो सर?
म काकी आमा हो, उसको काकी आमा, आमा नै हो म,
ल
आमा नै हो, काकी आमा
आमा नै हो।
हामीले बुझौँ।
भने।
महिलाहरूलाई कुन बेला कस्तो हुन्छ त्यो हामीलाई थाहा हुन्छ।
दिदी, काकी आमा,
म काकी आमा, म काकी आमा, म काकी आमा, काकी आमा, मेरो काकी आमा हो म।
काकी आमा रे, काकी आमा।
काकी आमा, अनि काकी आमाले हेर्न जानु नपाउनु सर?
मलाई हेर्न दिनुहोस्। हाम्रो मान्छेहरू कहाँ छ?
होइन, भिडभाड भन्ने कुरै काकी आमाले आफ्नो छोरी हेर्न जानु नपाउनु सर?
तपाईँ हामीकै मान्छे हो, तपाईँहरूकै मान्छे हो।
अहिले अर्कोपल्ट पोलेर पोलेर गरेको छ, त्यसमा रिपोर्ट त्यस्तो
यो त कुरा त हुनु पर्यो नि त।
हामी तल हिजो बिहानदेखि नै आएर बसेको हो त्यसैको लागि,
गरेको छ। त्यस्तो गर्ने हो मान्छे त्यसरी मार्न
काकी आमालाई हेर्नु
यो न्याय
पाइन्छ?
नजाने खै।
मान्छे त्यसलाई यति चित्त बुझेको थिएन भने माइती पक्षलाई फोन गर्नु पर्थ्यो, तिम्रो चेली ठिक छैन ल भनेर।
पाउनुपर्छ भनेर।
त्यसले मार्नुपर्छ त, त्यसले मार्नुपर्छ। बिहे गर्ने बेलामा त्यसले दाइजो खोजेन, अहिले दाइजो खोजेर हुन्छ? त्यो खातेले खाते तेरोमा आज तँलाई पनि झिर तताएर हुन्छु त। खातेलाई कहाँ छ यो अपराधी पापी? तेरो म मर्छु बरु तँलाई मार्छु अपराधी। कति पीडा भयो होला मेरो बच्चालाई, कति पीडा भयो होला, कति पोल्यो होला, कति छटपटा होला। अपराधी पापी, ज्यान मार हत्यारा, ज्यान मार हत्यारा। यस्तो बिजोगले मारे स्वास्नी अलिकति पनि हात कामेन, माया लागेन तँलाई अपराधी। ज्यान मार, ज्यान मार, यसलाई पनि मार्न पर्ने के ज्यान मारलाई अपराधी। यस्तरी मार्ने त अपराधी अलिकति कुरा नबुझेखेरि भन्नुपर्छ, आफन्तहरूलाई सम्झाउनु भन्नुपर्छ, फोन गर्नुपर्छ, ज्यानै लिनुपर्छ।
तपाईँ मृतकको काकी आमा, त्यो फोटो अघि जुन देखाउनु भयो नि हामीहरूलाई, त्यो कहिले पठाएको फोटो हो?
हजुर ज्यानै लिनुपर्छ सर। हजुर यो हिजो मात्रै पठाएको फोटो हो यो।
हिजो मात्र कसले कसले पठाएको?
हजुर यहीँ हाम्रै मान्छेले पठाएको त्यहाँदेखि।
ए यतैबाट पठाएको?
हजुर हजुर यहीँबाट पठाएको हो यो।
ए त
लुगा तलको लुगा पनि लगाएको छैन, त्यत्तिकै नाङ्गै ल्याएको छ,
हजुर।
हस्पिटलमा एकदम
नाङ्गै ल्याएको छ।
ए
लापरवाही गरिरहेको छ भने बिरामीको गर त यो डाक्टरलाई त पोल्नै पर्छ यसलाई।
लापरवाही गरेको छ सर। भोलि हो कि होइन भन्नु त?
तपाईँहरूलाई पहिला कसले खबर गर्यो? उता घर पक्षले खबर गर्यो कि हस्पिटलबाट?
यहाँ सुन्नुहोस् न, म हाम्रो मान्छे चाहिँ अघि आइसक्नुभयो, म चाहिँ नभ्याएर म अहिले भर्खर आउँदैछु कि।
हजुर हजुर।
यहाँ हाम्रो पक्षको मान्छेलाई हिजो हातपात पनि गर्यो अरे कि।
ए
हामी पीडित मान्छेलाई हातपात गर्ने तिनीहरूको मान्छेले, त्यो ज्यान माराको मान्छेले पनि हातपात गर्यो अरे।
हजुर हजुर।
मिल्छ सर दाइ, मिल्छ त्यसो गर्नलाई?
त्यो त मिल्दैन। हातपात गर्नु कसैले चाहिन्छ, हो, सही हो
गरिबको पनि त न्याय चाहिन्छ नि, गरिब पनि त मान्छे हो नि, होइन? होइन, गरिब मान्छे होइन?
यहाँ सोध्नु तपाईँ के कारणले भित्र जान पाएन त्यो सोध्नु न, के कारणले भित्र छोरी हेर्न दिँदैन?
हो। तपाईँको माग अहिले भित्र गएर तपाईँको छोरीको शव हेर्नु छ होइन त?
कारण त हुन्छ नि।
म सब हेर्नु परेन मेरो छोरीको,
उहाँले छोरी हेर्न पाएन,
पुलिस प्रशासनले के भनेको छ त?
मेरो छोरीको लागि बोल्ने कोही छैन।
के कारणले पाएन भित्र हेर्न जान दिँदैन त?
म छु नि त, म छु, काकी आमा छ यहाँ बोल्ने।
अनि पुलिस प्रशासनले के भन्यो त हजुरलाई अहिले?
केही भन्नुभएको छैन उहाँहरूले मलाई
एकछिन पख्नु, एकछिन पख्नु
ए
अहिलेसम्म, एकछिन पर्ख्नु
मात्रै भनेको
पख्नु भएको छ।
मात्रै भन्नुभएको छ मलाई यहाँ।
छ, त्यति मात्रै हो।
ए पख्नुहोस् न एकछिन।
म सरासर आउँदैछु यहाँ, होइन म एकछिन हेर्छु भन्दाखेरि उहाँले के
भर्खर आइपुग्नु भयो।
हजुर
भन्नुभएको छ, एकछिन पर्ख्नु भन्नुभएको छ।
त्यति मात्रै भने।
हजुर कहाँबाट आउनुभएको अहिले?
म अहिले बाह्रबिसीबाट आएको, म बाह्रबिसीबाट।
बाह्र बिसीबाट आउनुभएको? ए
मेरो छोरीलाई त्यस्तरी मारेछ, न्याय हामीले पाउनु पर्दैन? पुरै अपराधीलाई खुल्ला गरी हिँड्ने, लग्ने थुन्ने, झिर तगाएर हानेपछि त्यसले आफै बोक्छ नि, होइन र? सबुत भनेको त के हो के, भोलि डिसमिस पनि हुन सक्छ नि, होइन?
अनि अघि त घर पक्षबाट उहाँकै, सुन्नुहोस् न, अघि त घर पक्षबाट उहाँकै मृतकको श्रीमानले यहाँ त नाराबाजी गर्दै हुनुहुन्थ्यो त।
होइन हजुर भन्नु त। हजुर के म अहिले भर्खर आइरहेको छु।
ए होइन, उहाँले नाराबाजी गर्दै हुनुहुन्थ्यो, उहाँले यो भन्नुहुन्थ्यो कि यदि मैले ज्यान मारेको हो भने मलाई अहिले लर तुरुन्त लर जेलमा राखे पनि हुन्छ भन्दै हुनुहुन्थ्यो त।
म ससुराले क्षतिपूर्ति चाहियो, नातिनी पढाउन भन्नुभयो। उहाँलाई त क्षतिपूर्ति चाहिएर छ, नातिनी ठिकै छ त नि, ल हामी त्यो गर्छौँ त।
हत्या गरेर
हजुर
हाम्रो मान्छेको त हामीलाई न्याय त चाहियो, चाहियो कि चाहिएन भन्नुहोस् न।
चाहियो चाहियो।
पोस्टमार्टम रिपोर्ट गर्ने हो, के आउँछ त्यो अनुसार चल्ने हामी पनि, होइन?
तपाईँहरूको आरोप चाहिँ घर पक्षले नै मारेको हो भन्ने हो।
यो अवस्था देखेर चाहिँ नि मारेको होइन त दाइ, भन्नु त तपाईँ आफै।
हजुर
यो अवस्था हेर्नु त, हामी छोरी मान्छेलाई हाम्रो युनिट कतिखेर कस्तो हुन्छ भने हामीलाई थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन, बुझ्नुभयो?
हजुर हजुर हजुर।
बुझ्नुभयो? त्यो अवस्था कतिखेर कस्तो हुन्छ हामीलाई थाहा छ नि। यस्तो हुन्छ त लु भन्नु, तपाईँहरूलाई मैले देखाएको कि यस्तो छ्या छ्या हुन्छ।
अनि तपाईँहरूले घर पक्षसँग पनि कुरा गर्नुभयो यसबारेमा? उहाँहरूले बोल्नै मान्नुभएको छैन?
यहाँ सुन्नु न, म भर्खर आइरहेको छु होइन, मैले बोल्नै पाएको छैन
हजुर हजुर।
हिजो त बोल्न मान्नु भएको
उहाँहरूले।
ए
छैन, हिजो बोल्नु भएको छैन घर पक्ष।
म भर्खर आइरहेको छु, म बोल्न पाएको छुइनँ होइन, मलाई भित्र जान दिनुहोस् भन्दाखेरि एकछिन पर्ख्नु भन्नुभएको छ।
हजुर हजुर
उहाँहरू प्रशासनको बानी नै यही छ कि हामीलाई, हामी एउटा पीडितलाई
हिजो
हजुर।
न्याय अलिकति, हामी एउटा पीडितलाई तपाईँहरूले यति पनि सहयोग गर्नुहुन्न के?
मिडियाले बोलाउँदा पनि उहाँहरू आउनु भएको छैन घर पक्ष।
किन क्या, किन किन हाम्रो प्रशासन यति कमजोरी के? किन किन? तपाईँ पनि महिला हो, म पनि महिला हो, भोलि पर्न सक्छ के? तपाईँ हामीलाई नि पर्न सक्छ के? तपाईँहरू किन बुझ्नुहुन्न?
के कारणले तपाईँ भित्र जान पाउनु भएन ल?
हाम्रो सरकार कस्तो?
तपाईँको छोरी हो, के कारणले तपाईँ भित्र जान पाउनु भएन हेर्न?
यहाँ मलाई जानै दिनु भएको छैन। उहाँहरू अब पुरै अब यहाँ बडीगार्ड हुनुहुन्छ।
म एक्लैले छेडेर जान सक्छु होला त, म सक्छु।